गुड मर्निङ सबैलाई नमस्कार छ। नयाँ दिनको सुरुवात गरौँ। Good morning. अब आजको दिन अलिकति ढिलै गएको छु। लगभग फोहोर मैला लिने भाइहरू पनि आएको छ। अब यहाँबाट निस्किन्छु। अलिकति नास्ता छ, कफी खान पाएन। बुढीले अब दिए कि दिएन, आज उहाँको मेकअप सुरु हुँदैछ होइन त। आजकलको फेसन भइसक्यो, यति मात्रै सिन्दुर लगाउँछ, त्यो पनि फेसनै हो। आफूलाई जस्तो सुट हुन्छ त्यसरी लगाउने हो, अरू बाँकी केही छैन। मोबाइल लिउँ, त्यस पछाडि भिडियो अपलोड गरेर हिजै मैले सकाइदिइसकेँ। आज बिहानलाई सजिलो होस् भनेर। अब बाँकी रहेको त थम्बनेल पनि हाल्न कोसिस गरिरहेको छु। थम्बनेलमा हालेपछि तपाईँले हेर्छ र सब्सक्राइब पनि गर्नु होला, नोटिफिकेसन चाँडो आउँछ। अझ मजा लिनु होला मेरो भिडियोमा। अब मजा त खासै छैन, मै नै भनिदिन्छु, मजा चाहिँ म खासै राम्रो छैन, किनभने लङ टुर जान पाएँ, अब एभन एभन ठाउँमा जान पाएँ भने मात्रै राम्रो हुन्छ, नभए त मुस्किल। घर र अफिस र घर गयो भने मात्रै मान्छेलाई वाक्क दिक्क लाग्दो रहेछ क्या भिडियो हेर्न। मलाई पनि लाग्छ लाग्न चाहिँ, तर के भन्नु, आफ्नो फ्युचर के छ भने भिडियो बिचमा ब्रेक गर्न नमिल्ने भएर चाहिँ अपलोड गर्नै पर्ने भएको हुनाले कारण चाहिँ राख्नै पर्छ क्या यसको कारणले। त्यही भएर अनि युट्युब च्यानल चलाउन त्यति सजिलो छैन। मान्छेलाई भन्छ नि इजी भिडियो हालिदियो, सर्टकट सर्ट भिडियो हाल्यो, तर लङ भिडियो गर्ने मान्छेहरूलाई लङ भिडियो गर्नेलाई मात्रै थाहा हुन्छ कतिको मिहिनेत लाग्छ भनेर। लाग्छ, अरू केही छैन। अहिले ल अब हामी मोटो भ्लगिङ हुँदै निस्क्यौँ, खाजा नास्ता खान्छु, त्यसपछि बाहिर निस्किनुपर्छ। आहा, अब यहाँबाट निस्की चिसो चिसो मौसममा अलि उज्यालो भएपछि त अलि त्यति जाडो चाहिँ फिल नहुने। हँ, के रे, झन् जाडो हुन्छ। अँध्यारोमा चाहिँ उहाँ कटकटी निचो म अहिले। ल निस्क्यौँ यहाँबाट, मोटो भ्लगिङ गर्दै। आँखा कहाँ छ? यतिले बचेको, यतिले हान्यो त एक पैसा पनि तिर्दिने थिएन म। क्यामेरामा हेरिरहेको छु, क्यामेरा पनि छ यहाँ। त्यही भएर यो सेफ्टीको लागि लिएर हिँडेको, मान्छेहरूले यस्तै गर्छ भनेर, बबाल गर्छ भनेर। कानुनले त दिन्छ नि मलाई सहायता। एकछिन यहाँ सातो पुल हेर अफिस हिँड्ने यतिले हानेको, उता फर्केर बसिरहेको छ यार, स्वाट्टाएर फर्किरह। आहा, क्या दामी प्लेन देख्यो क्या। ल हाइवे हाइवे सर र यस्तो रोड चारैतिर भयो भने कति मजा आउँछ। चारैतिर छैन। ओ ल्यान्डिङ हुँदैछ। यो आउटलेस होइन हो, नो इन्ट्री नो इन्ट्री रे। भित्र छिनी यहाँ पार्किङको लागि, उताबाट नि माथि इन्टरनेसनल एयरपोर्ट उड्नको लागि। तर एयरपोर्ट सुधार चाहिँ हुँदैन यो। एकैचोटि राति हुन्छ ड्युटीबाट है। अझ घटे त हुन्थ्यो, घट्दै घट्दैन। ल एकैछिनमा भरिन्छ हौ भर्न नि। ल अब यहाँ लाग्नु पऱ्यो, लाग्नु पऱ्यो। तर आज त्यति चिसो छैन है, त्यति अनुभव चाहिँ छैन। बिहान चाहिँ थियो भयङ्कर। चार्जर ल्यायो कि ल्याएन? स्वागत छ तपाईँहरूलाई दरबार मार्ग हो। अलि फोकस लाइट दिएको भए कति राम्रो देख्थ्यो। ल दरबार मार्ग अगाडि अहिले त के के चल्यो? मेरो ल्यापटप बनाउनु छ। अथोरिटी दरबार महल भने यहीँभित्र हुनुपर्छ सर्भिस सेन्टर। एकचोटि सर्भिस सेन्टरभित्र छिराएर म ब्याट्री चाहिँ अब होइन, मेन कुरो मदरबोर्ड अथवा प्यानलमा के दिक्कत, के त्यो के बिग्रिया त्यो चाहिँ म उयो हेर्छु। अब बाँकी रहेको ल पाटन ढोकाको आज त अलिकति उज्यालो छ है। ल कहिलेकाहीँ तिनवटा जिल्ला कट्नुपर्छ, कहिलेकाहीँ दुईवटा मात्रै। Welcome to Lalitpur. Hi hi hi.
महाभारत मोमो सेन्टर। यता आउनुको कला घरै अजिब अजिब लाग्छ क्या मलाई चाहिँ। पुरानो के, म लगभग 30 वर्षमा बच्चा बेला हिँडे जस्तो घरहरू छन् क्या। आज बिहिबार, यसो बाहिर बाहिर घुमाउँ न बङ्गलामुखीको मन्दिरको। ल जाउँ पहिला। आहा हा हा, एवन एवन छ हौ यहाँको सानो सानो गल्ली गल्ली मन्दिरहरू। हुन त पहिला पहिला खुल्लै थियो होला होइन, त्यो मलाई नि अब थाहा छैन। यो घर बढेर सबै मन्दिरहरू पुरिसक्यो, अब देखिन एकदम गाह्रो हुन्छ। ऐ ऐ ऐ ऐ, स्पिड ब्रेकरहरू पनि कति राखेको रहेछ यहाँ। आज बिहिबार हो, बङ्गलामुखी अलि प्याकै हुन्छ। ल भने होइन, जय बङ्गलामुखी माई। ल फर्किनु पर्यो। सानो सानो मन्दिरहरू छन् क्या। जय शम्भु, जय भोलेनाथ। त्यो पार्टीको नामै लेख्नुपर्छ र स्ट्याचुमा। जाउँ अब निक्सौँ। आहा, अति सुन्दर दृश्यहरू, यति राम्रो राम्रो मन्दिर छ, पाँच तला मन्दिर कृष्ण मन्दिरको। लोभै लाग्छ हौ यो बाटो आएपछि देखाउन त एकचोटि एकचोटि देखाउनु पर्ने नै छ क्या मलाई। भिडियो हेरोस् यार नहेरोस् अरूले, तर म सधैँ देखाउँछु कृष्ण मन्दिरको। भने होइन त, यहाँको लुबुको मान्छेहरू नाटक गर्छ कि यो यत्रो हेलोजिन लाइट भए पनि बाल्दैन, कस्तो अँध्यारो बनाइरहेको छ यो चोकलाई। यस्ता नगरपालिका नि यहाँको गाविसलाई के भन्नु अब, जाउँ अब, जति भन्दा पनि केही हुँदैन। अब आज त लोड सेडिङ, यति लोड सेडिङ भएको छ, कहाँ कहाँ लोड सेडिङ भएको छ त्यो मलाई थाहा छैन। कुलमान घिसिङले राजीनामा दिने बित्तिकै भोलिपल्ट भनौँ न आजको दिनबाट चाहिँ लोड सेडिङ ठाउँ ठाउँमा देखाएको थिएँ मैले। सायद केही होला, केही प्रब्लम, अब टेक्निकल प्रब्लम केही होला, पानीको प्रेसरले पनि केही भयो होला। अब सबैले अब यस्तो जाडो महिनामा हिटर पनि चलाउँछ, एसी चलाउँछ, सबै गर्दाखेरि नि त्यहाँको सर्भर भनौँ सटडाउन प्रायः जसो अटोमेटिकली नै सिस्टम जान्छ भन्छ क्या यिनीहरूको। अब प्राधिकरणको चाहिँ सिस्टम हुन्छ, त्यो सिस्टम जान्छ भन्छ। अब भनिरहन्छ। अब म पनि घरमा आएको, बत्ती थिएन। अब अहिले भर्खरै एकछिन भयो, 5-10 मिनट भयो आएको। अब खानासाना पनि खाएँ। अब त्यही हो, आफूलाई यसो मन लागेको कुरा मात्रै, मैले बाटोमा देखेको कुराहरू मात्रै भनेको, बास अरू केही होइन। ल, अब यो भिडियोलाई यहीँ इन्ड गर्छु। के राम्रो के नराम्रो कमेन्ट बताइदिनु होला र सब्सक्राइब पनि गरिदिनु होला। बास, अब मेरो साथीभाइहरूले सहयोग गर्यो भने राम्रो। अब नभए अब अघि बढ्न मलाई पनि एकदम मुस्किल पर्छ युट्युब च्यानल चलाउन। अलिकति झन् अझ एक्सपेन्सिभहरू जस भनौँ न, अझ हौसला होस् यस्तो चिजमा, साथीहरूले दियोस् भन्ने अलिकति चाहन्छु। बास, अरू केही होइन। अहिले त good night, bye bye, bye bye, bye bye, bye bye.